विराटनगरको रंगेली रोडमा रहेको मेट्रो न्युरो अस्पताल अहिले आफ्ना जटिल र सफल शल्यक्रियाका कारण चर्चाको शिखरमा छन्। अस्पतालका वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपिक सर्जन डाक्टर सञ्जीव कुमार मण्डलको कुशल उपचार पद्धतिको चर्चा अचेल नेपालमा मात्र होइन, छिमेकी देश भारतसम्म फैलिएको छ। साना बालबालिकादेखि हरेक उमेर समूहका बिरामीका लागि गुणस्तरीय स्वास्थ्य सेवा दिँदै आएको यस अस्पतालमा अहिले डाक्टर मण्डललाई खोज्दै भारतीय बिरामीहरू समेत आउन थालेका छन्। हालै गलत खानपान र अत्याधिक मदपानका कारण लामो समयदेखि कलेजोको जटिल समस्या लिभर एब्सेसबाट पीडित भारत बिहारका 26 वर्षीय प्रकाश पासवान सामाजिक सञ्जाल मार्फत डाक्टर मण्डलको खबर पाएर यहाँ आइपुगेका थिए। अवस्था निकै गम्भीर र जोखिमपूर्ण रहे पनि डाक्टर मण्डलको टोलीले सही समयमा सफल शल्यक्रिया गरी उनलाई नयाँ जीवन दिएको छ। पूर्ण रूपमा स्वस्थ भएपछि प्रकाश अहिले खुसी साथ घर फर्किँदैछन्।
मतलब जे छै ने हल्का हल्का दर्द होइत रहै, तऽ ओतै अपने मतलब कि दवा तवा लेलियै ओहिठाम, तऽ मतलब दर्द जे छै तब तक सुइके पापर रहै तब तक दर्द बन्द, लेकिन ओकर बाद जब फेर ओ दर्द जे छै ने तऽ फेर दोसर डॉक्टर लग गेलियै, अल्ट्रासाउंड करालियै 2 बेर 3 बेर, मतलब ओतऽ कुछो नहि निकललै। ताहिके बाद ओ विराटनगर भेजलकै, तऽ मतलब ओहिठाम सिटी स्कैन जाके करेलकै, मतलब ओहिठाम डॉक्टर साहब एना एना बतेलकै। ओहि दिनसँ मतलब कि सब किछु ठीक ठाक छै, कोनो दिक्कत नहि छै, कोनो तकलीफ नहि छै।
डॉक्टर साहब बहुत मेहनत केलकै, जते भी स्टाफ छै सब बढ़िया मेहनत, कोई तरह के कोई दिक्कत नहीं, बहुत अच्छा हॉस्पिटल हमरा अच्छा लागल। पूरा स्टाफ हमरा अच्छा बजेलै, छूट केलकै 18,000।
यो बिरामी चाहिँ इन्डियाबाट आउनुभएको होइन, प्रकाश पासवान भन्ने छ होइन, इन्डियाबाट मनिर आउनुभयो 15 दिन अगाडि होइन। उहाँको कस्तो थियो भने सुरुमा आउँदाखेरि उहाँलाई ज्वरो आउने होइन, अनि खाना नरुच्ने होइन, त्यसपछि जोन्डिसहरू पनि डेभलप हल्का भएको थियो होइन, वेट लस पनि भइरहेको थियो होइन। यसो हामीहरू जाँच पडताल गर्दाखेरि होइन उहाँको लिभरमा पिप थियो होइन। त्यसपछि हाम्रो सिटी स्क्यान गऱ्यो होइन, हाम्रो दुईवटा लोब हुन्छ कि खासमा, त्यो राइट र लेफ्ट गरेर होइन, अनि राइट साइडमा पुरै पिपै थियो। त्यो मोटामोटी सिटी स्क्यान गराउँदाखेरि हामीहरू 816 mm जतिको एक साइडको लिभरमा पुरै पिपै पिप भरेको थियो कि। त्यो लिभर भनेको कस्तो छ भने हाम्रो शरीरको भित्रको सबभन्दा ठुलो अर्ग्यान छ कि, त्यसको वेट चाहिँ एप्रोक्सिमेटली एउटा एडल्टमा भनेको 1.5 किलो जति हुन्छ होइन। त्यो भित्र अर्ग्यानको सबभन्दा ठुलो अर्ग्यानको लिभर अब्सेस भन्ने हुन्छ होइन। त्यसलाई हामी ल्याप्रोस्कोपी थ्रु गरेर होइन त्यहाँ अपरेसन गरे, ड्रेनहरू निकाले होइन। फेरि 4-5 दिनपछि फेरि कलेक्सन भयो कि, कलेक्सन भएपछि फेरि पिकटेन युएसजी गाइडेड गरेर पिकटेन राखे होइन। गर्दाखेरि बिरामीलाई ज्वरो आउने यस्तो यस्तो समस्या भइरहेको थियो। त्यो अनुसार अहिले चाहिँ बिरामी एकदमै कम्फर्टेबल छ होइन। अनि बिरामीलाई आज हामीहरू डिस्चार्ज गर्दैछौँ होइन। हस्पिटलको साइडबाट छुट हुन्छ कति 15-16 हजार जति कति त्यो हामीहरू छुट गर्न लगाइदियो होइन बिरामीलाई अपरेसनमा होइन। त्यो बाहिर गरायो भने त्यसको महँगो नै हुन्थ्यो होइन, तर यहाँ हामीहरू हस्पिटलसँग सल्लाह गरेर कति कम हुन्छ त्यति हामीहरू गर्न लगायौँ। यसको उद्देश्य चाहिँ के हुन्छ भने जस्तै अब खानाहरू खान्छौँ, हातहरू राम्रोसँग धुँदैनौँ होइन एउटा कुरा, अनि त्यसपछि कीटाणुहरू भित्र जान्छ, त्यसले पनि लिभर अब्सेसहरू हुन्छ। यो बनाउनुको अर्थ हाम्रो के छ भने कि समाजमा पनि एउटा होस्, यस्तो यस्तो गरियो भने लिभर अब्सेस भनेको एकदमै डेन्जर हुन्छ कि, यो केयर गरेन भने बिरामीको मृत्यु नै हुनसक्छ। अब यो यस्तोमा कस्तो हुन्छ, जस्तै बिरामीलाई पेटै दुख्यो होइन, राइट साइडमा एकदमै पेट दुख्ने हुन्छ होइन, यसमा ज्वरोहरू आउने त्यस्तो समस्याहरू भयो भने तुरन्तै एउटा भिडियो एक्सरे वा नजदिकको डक्टर जहाँ हुन्छ त्यहाँ देखाउनु पर्ने हुन्छ। त्यस्तोमा केयरलेस गर्नु हुँदैन होइन, नजदिकको डक्टर जहाँ हुन्छ त्यहाँ गएर सल्लाह गरेर त्यो अनुसार उपचार गर्नु नै पर्ने हुन्छ।